क्यामेरा जब आउँछ तब मात्रै लाउने। तर यहाँ जुसमा चाहिँ अलिकति घोटाला भयो।
ला, मुखमै अट्दैन रहेछ।
First birthday of Salom.
हुन्छ, कति बुझ तातो तातो अरे।
परमेश्वरले आशिष दिउन्।
15, 16 KFC छ, कति खुसी छ। हेलो नमस्ते पापुलो टास्तीले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर आज फेरि एउटा बर्थडे खानु जाँदैछ केटा। आज चाहिँ हो बर्थडे स्यालम छोपेल थापा नानीको चाहिँ बर्थडे। आज उहाँको चाहिँ हो फर्स्ट बर्थडे। अनि उहाँको परिवारले चाहिँ सिलगढी सालबारीबाट मलाई पठाइदिनु भएको छ। लामा फ्यामिलीले 63,200 क्यास पठाइदिनु भएको छ। अनि त्यो पैसाले चाहिँ मैले दुई जग्गा गर्नुपर्ने छ है। यसरी नै उहाँहरूले चाहिँ अब सोचेर कसैको लागि राम्रो होस्, नानीको लागि धेरै ब्लेसिङ्स होस् भनेर पठाइदिनु भएको होइन। त्यही नानीलाई त अलवेज ब्लेसिङ्स हुन्छै हुन्छ होइन। कतिजना निडी परिवारलाई, दुःखी परिवारलाई केही सामान पुगोस् है, उहाँको पेट भरोस्, मिठो मिठो खानु पाओस् भनेर यसरी पैसाहरू पठाइदिनु भएको हुन्छ। तपाईँहरूलाई धेरै नै ब्लेसिङ हुन्छ, त्यही भन्नु चाहन्छु हाम्रो लामा फ्यामिलीलाई। अनि 63,200मा चाहिँ मैले आज लगेर जाँदैछु कति भन्दा 28,200 चाहिँ मैले क्यास लिएर जाँदैछु। अनि त्यसबाट चाहिँ मैले के के सामान लान्छु हजुरले राम्रोसँगले हिसाब किताब बुझ्दै गर्नुहोला होइन। त्यति पैसाको चाहिँ आज म गर्छु। अनि बाँकी मेरो हातमा चाहिँ हुन्छ 35,000 क्यास। त्यसको चाहिँ फेरि खासमा हुन्छ आज भोलि गर्दै जानुपर्ने हो, तर भोलि चाहिँ म गर्नु सक्दिनँ। किन भन्दाखेरि चाहिँ एउटा रिजन छ, त्यो हजुरलाई बादमा बताउँला। अनि नानीको बर्थडे चाहिँ हो 14 मार्चमा हो, खासै 14 मार्च चाहिँ भोलि हो। नानीलाई के अरे एडभान्स ह्याप्पी बर्थडे। हुन त मेरो ब्लग अलिकति डिले आउँछ होइन। अनि आज चाहिँ हो 13 मार्च। अनि त्यस्तै हो कुरा। त्यही बर्थडेकै दिन चाहिँ अब गर्नु मिलेन, किनकि अब भोलि स्याटरडे हो। स्याटरडे चाहिँ अब ब्लाइन्ड स्कुलमा कतिजना टिचरहरू पनि हुँदैन होइन, अनि नानीहरू पनि हुँदैन। सबैजना छ भने चाहिँ राम्रो हुन्छ। बर्थडे त अगाडि भए पनि पछाडि भए पनि तपाईँहरूले यसरी राम्रो काम गरिराख्नु भएको छ, तपाईँहरूलाई धेरै नै ब्लेसिङ्स हुन्छ है। त्यस्तै हो कुराकानी। अब म फटाफट के के सामानहरू किन्ने त्यस्तै हो, हजुरले बोरिङ नमान्नु होला है। कसैको घर उज्यालो, कसैको मिठो मिठो खाना खाएर मुख मिठो हुन्छ होइन, रिल्याक्स हुन्छ होइन, त्यही हो कुरा। या let's go, अलिकति जुत्ता लगाएर हिँड्ने हो केटा होइन। बर्थडेको गाना चाहिँ गाइने रहेछ, हाम्रो सानो नानीले हेरिरहेको होला होइन। Happy birthday to you, happy birthday to you, happy birthday dear Salom, happy birthday to you, God bless you. नानीलाई झ्याम्मै माया छ है। लु अब चाहिँ केटा पक्कै निक्लेको, जुत्ता लगाएर है, तर बर्थडे गानै गाउनु बिर्सेछ नि त केटाले। केटा चाहिँ आइपुग्यो मियामोतिर है त। मियामो नै आइपुग्यो हो सर? मियामो नै हो। गुड मर्निङ। मेरो सामान रेडी छ? कति पिस हो?
एकछिन वेट गर्नुहोस् ल। तपाईँको 52वटा।
हजुर?
52वटा ब्ल्याक फरेस्ट रेडी छ ल।
52 रेडी।
बहिनी हेरिदेऊ ल।
Thank you बहिनी, thank you very much. हुन्छ, कति बुझाउनु पर्ने हो सर?
बहिनी भनिदेऊ ल।
सर एकदमै बिजी रहेछ, गर्लफ्रेन्डसँग त होइन होला नि सर?
गर्लफ्रेन्ड छैन।
ए एक्लै एक्लै। ओके हजुर, ओके ल। बहिनीलाई चाहिँ मैले अब अलिकति क्यामेरा मात्रै होल्ड गर्नु लगाइदिँदैछु हो, गरिदिने हो। मैले चाहिँ यहाँबाट लगेँ ब्ल्याक फरेस्ट होइन, पेस्ट्री। कतिको लगेँ सर?
40 गरेर चाहिँ 2080।
52 pieces. Okay, 1000, 2000, 50, 60, 70, 80 है। 2080 रुपिस सरलाई मैले झ्याम्मै ह्यान्डओभर गरेँ। Thank you very much. बहिनीलाई धेरै धेरै धन्यवाद है। स्पुन र यो पनि हालिदिनु हुँदैछ बहिनीहरूले प्लेट होइन। थाम्छ होला नि सर है, बाटोमा ब्ल्याकै हुँदैन होला नि?
थाम्छ, थाम्छ।
पक्का हो?
थाम्छ।
ल thank you very much है त। लु बाई बाई। अब अर्को दोकान जानुपर्ने छ फेरि। यस राजेश।
यस यस यस, नमस्कार।
नमस्कार मालिक, के छ खबर?
सब
ल हजुर भिजिट गर्नु होला राजेशकोमा, एकदम होलसेल यहाँ है। उयो निकालिदियो के अरे माजा 52 पिसेस।
माजा त 2 लिटरवाला छ त।
आमा 2 लिटरवाला मलाई सानो हाफ लिटरवाला।
तपाईँले कुन चाहिँ चाहियो? हाफ लिटरवाला स्प्राइट र कोक हुन्छ।
ला नानीहरूको लागि अन्त त्यो त बोरिङ हुन्छ नि कोकहरू त। अन्त 52 पिस स्प्राइट लगेँ मैले है। खासमा चाहिँ माजा लानुपर्ने थियो तर छैन रहेछ, अब हतारको बेलामा भएन अब हो। स्प्राइट त राम्रै हुन्छ नि त होइन। कति रुपियाँ मालिक?
तपाईँको 37 गुणा 52, 1924।
भन्नु पर्ने। 1000, 1500, 16, 17, 18, 1900, 1900 20।
20 दिनु। 20।
ए, 20 कहाँ हो? 21। केटा चाहिँ आधी उधी सामान लोड गरेर चाहिँ 9 माइल केएफसीतिर आइपुग्यो है झ्याम्मै। यहाँबाट पनि छ नि त हौ मेरो 52 प्याकेट राम्मै हो। नमस्कार भाइ।
अब चाहिँ केटाले चाहिँ बिल गर्ने हो केएफसीमा कतिको चाहिँ लग्यो भनेर। मैले सामान चाहिँ है मात्र बेसी होइन, 20,584 रुपिसको चाहिँ लग्यो हो। अनि मैले के के चाहिँ लग्यो हाम्रो यहाँ सरले बताइदिनुहुन्छ।
आपका एक बर्गर था, 1 piece hot and crispy, 1 piece regular popcorn, total एक बक्स का पड़ा है 396, total 52 box.
Okay, total 52 बक्सलाई चाहिँ हामीले पऱ्यो 20,584 रुपिस है त। काउन्ट गरौँ है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20,500, 50 60 70 80, दुईवटा 224 है, 84 rupees, 20,584 rupees. Thank you very much sir, बहुत बहुत शुक्रिया। भाइहरूले हेल्प गरिदिन्छ अरे मलाई हो एकदम भाइ, thank you, thank you very much. गरम गरम छ हो, एउटा त मै बोक्छु हो। आमामा गरमै रहेछ त यार यो पनि है। हाम्रो दुईजना भाइहरूले हेल्प गर्। सर ठिकै न पैसा? Okay, thank you. गरम गरम लु अब झ्याक्कै अनलक गरौँ है त। ब्लाइन्ड स्कुलतर्फ ला गाडी अब कता राख्नुपर्ने हो फेरि। भरत दा पहिल्यै पुगेर रेडी। हाम्रो भरत दाको एन्ट्री।
यस बस, नमस्कार सबै युट्युब फ्यामिलीलाई।
डिकी पनि खोलेको छु। सन्चै भाइ, एकदमै धेरै धेरै धन्यवाद है। गरौँ छ है ल, मासुहरू खाडाङ खुडुङ होला अलिक बिस्तारै। ल प्लास्टिकै छुट्यो हो भाइ, ठिक छ। खोइ सरहरू कता हुनुहुन्छ? सरहरू आउनु भएको छैन? साइमन सर कता हुनुहुन्छ?
तल।
ए तलै हुनुहुन्छ। योहरू चाहिँ कहाँ राख्नु? आमा आमा लु। हेलो नमस्ते। खै नमस्ते पनि भन्दैन त हौ। कस्तो छ? सबै राम्रो छ? ओके हो। आज लन्चमा चाहिँ के छ हौ? लन्चमा के छ आज? भन्दैन त। हँ? खै भनेन त। हेलो हेलो, लन्चमा के छ? थाहा भएन? लु भन नाइस भन्नुहोस्। लु अड्का अड्का, आऊ आऊ आऊ। ल आऊ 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 अड्क्यो। ल आऊ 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 आऊ। गुड मर्निङ हजुर, एकदमै। Hello good morning. ल स्याबास। हाम्रो सरहरू चाहिँ तल के गर्नुहुँदैछ हेरौँ है त। हेलो नमस्ते सर, तपाईँलाई यो एउटा मास्क छ नि सर, यो लाउने क्या, यो चाहिँ तपाईँको लागि मैले 12 जोडी भनेको छु कि यो क्यामेरा जब आउँछ तब मात्रै लाउने कि 3 दर्जन भनिदिउँ। बेसी ह्यान्डसम भयो भने साह्रो छ नि त, फेरि यो खोल्यो भने फेरि देखिहाल्छ नि त होइन। नमस्ते, सन्चै हुनुहुन्छ? ओके हेलो, ठिक छौ? म को हो भन त?
अस्ति आउनुभएको।
नाम चाहिँ के हो?
बसन्त।
हेलो, आज लन्चमा के छ? हँ? थाहा छैन, आज स्पेसल छ ल। नि। हेलो सर, गुरुआमा नमस्ते, सन्चै हुनुहुन्छ? ए जाउँ है माथि। हुन्छ हुन्छ, आउनुहोस्। हजुर जाउँ है मिस। भरत दाले भट्ट उसार्नु हुँदैछ हो। अब टक्कै यहाँ टेबलमा राखेर चाहिँ यस्तो यस्तो सिन चाहिँ ब्ल्याक फरेस्ट होइन, एक एकवटा पेस्ट्री चाहिँ यसमा हाल्ने हो, स्याट स्याट। अनि यहाँनिर स्पोन्ज छ नानीहरूलाई, त्यसरी पहिला हामी यो हल्का सेटअप गर्ने है त। केएफसीमा चाहिँ तपाईँको क्रिस्पी चिकन छँदैछ एउटा है टक्कै। त्यहाँदेखि तपाईँको यो बर्गर फेरि भेज होइन, अलिकति खोलेरै देखाउँ होइन, नन भेज मासै मासु भएको खाँदाखेरि चाहिँ अब छाम छाम मात्रै हुने क्या हो। त्यहाँदेखि तपाईँको मकैहरू फेरि यो चाहिँ मकै साथी ठिक छ हो, यति चाहिँ छ है। अन्त नानी आज के छ होला लन्चमा? थाहा छैन। केएफसी को कोले खाएको छ हात उठाउनु पर्यो। कसैले खाएको छैन? एकजना मात्रै रहेछ केएफसी खाने। ल आज हामी केएफसीको मजा लिनुपर्छ ल। खुसी छ? पक्का हो? ल स्याबास। आज चाहिँ यो चाहिँ तपाईँहरूलाई बर्थडेको पठाइदिनु भएको है, स्यालम छोपेल थापा नानीको चाहिँ आज फर्स्ट बर्थडे। आज चाहिँ होइन, खासमा चाहिँ 14मा हो उहाँको बर्थडे, भोलि है 14 फेब्रुअरीमा हो। तर उहाँले चाहिँ आज अब भोलि चाहिँ तपाईँहरूको स्कुल छुट्टी छ, त्यसले गर्दा चाहिँ आज गरेको, बुझ्नुभयो?
अनि उहाँको परिवारले चाहिँ सिलगढी सालबारीबाट पठाइदिनु भएको लामा फ्यामिलीले है। तपाईँहरू कति खुसी हुनुहुन्छ?
नानी
अनि बर्थडे गाना नगाउने, बर्थडे गाना नगाउने हामी?
ल, नाम चाहिँ सालोम है, होइन
गाउने सालोम। ल थाहा भयो? ल 1 2 3। Happy birthday to you, happy birthday to you, happy birthday dear Salom, happy birthday to you. May God bless you, may God bless you. Happy birthday dear Salom, happy birthday to you. हो, अब चाहिँ खोइ केएफसी
होइन, पहिला भनिदिनु के छ कसो छ पहिला उहाँले पनि त अलिक thanks दिन्छ नि उहाँले होइन?
के भन्नु? ए म्याडम
के गर्ने पहिला दिनु।
होइन, दिनुभयो अरे त, अन्त भइहाल्छ अन्त।
ल ल ल ओके,
ए अन्त कसरी दिनु हौ उसलाई, कसरी थाहा हुन्छ? पक्रिनु त। ए आउनु नि, एकजना हेल्प गरिदिनु नि नानीहरूलाई।
थाहा हुन्छ छामेर गरिहाल्छ। लु तपाईँहरूले सबैले ल पास पास गरिदिनुहुन्छ।
यो त अन्त काम पनि हुन्छ नि त अन्त। सर अलिक हेल्प गरिदिनुहोस् न नानीहरूलाई।
हुन्छ भने गरिदिनु।
यो पास गरिदिनुहोस्।
स्प्राइट पनि त हो।
स्प्राइट पनि रहेछ है नानी, पाएको
लु त अलिक गरिदिनुहोस् न।
केक चाहिँ नानीहरू नदिनु कि,
अनि अहिले चाहिँ हामीले चाहिँ यो चाहिँ अस्ति चाहिँ हामीले 60 जना थियो यहाँनिर हाम्रो सबै नानीहरू, स्टाफ, टिचरहरू गरेर होइन।
केक चाहिँ हामी भित्रै दिन्छौँ।
आज चाहिँ हामीले 52 मात्रै लेख्छ। त्यो चाहिँ किन हो भन्दाखेरि कतिजना नानीहरू चाहिँ उहाँहरूको इक्जामहरू सकेर चाहिँ घर जानुभएछ, 8 जना चाहिँ। अनि कतिजना नानीहरू चाहिँ बाहिर स्कुल पढ्नुहुन्छ, अहिले बेलुका आएर खानुहुन्छ अरूले चाहिँ, होइन सर? के के हो?
हो त्यही हो,
त्यही हो। अनि तपाईँहरूले केही एक दुई वचन भनिदिनुहुन्छ कि
त्यही त उहाँले उता।
म्याडम, के भनिदिनुहुन्छ
Thanks.
Salom फ्यामिलीलाई?
Yeah. Okay. Firstly, I praise God and thank you for Shalom family, Lama family from Salbari, Siliguri.
Siliguri.
Yeah. Thank you for your generous gift for the first birthday of Shalom. And today we don't have eat KFC before as a group, so that we are very happy because we don't even eat as KFC before, so that we are very happy, and may God bless you. We cannot do anything for you, and we bless you in the name of our Lord and Savior Jesus Christ. And may God bless you and your family, and also one of my friend, Basant. Yeah. He is a very good person to us, and thank you for your enthusiasm for helping our school to other person. Thank you for everything.
Thank you ma'am, thank you very much. अन्त नानीहरू कति खुसी छ त्यो नि त भन्नु पर्यो। धेरै खुसी छ है नानीहरूले। यसरी अब हतपत केएफसीहरू खानु हुँदैन है। तपाईँहरूले राम्रो सोचेर यसरी पठाइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि हजुरहरूलाई डल्लै हिसाब किताब म भरे बताउँला एक्ज्याक्टली होइन। अनि यहाँ चाहिँ कति मैले आज यो डल्लै सपिङहरू गरेर कति उफारेर लिएर आएछु होइन, गर्नु है त। 1 2 3, 3120 रुपिस चाहिँ मैले यहाँनिर स्कुलमा दिँदैछु। यो चाहिँ किन हो भन्दाखेरि उहाँ नानीहरूको लागि चाहिँ अब के हुन्छ भने उहाँहरूको के अरे बुक्सहरू भयो होइन, कपीहरू भयो, उहाँहरूको डिफ्रेन्ट हुन्छ, हामी जस्तो हुँदैन, नर्मल हुन्छ। उहाँहरूको त्यसो छाम्नुपर्छ, डट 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 हुन्छ, छामेर है उहाँहरूले पढ्नुपर्छ। अन्त यो चाहिँ मैले यहाँनिर म्याडमलाई दिँदैछु, ह्यान्डओभर गर्दैछु है, स्कुलको लागि चाहिन्छ भनेर लिनुहोस् madam.
Thank you once again. And we make a special food for you after this program.
अनि
We visit into our house and that's what we okay?
okay ma'am, के भन्यो बा बरु त स्पेसल फुड छ अरे त खाने हो अब भन्नु नि अब यतिकै
विचार गर्नुपर्छ।
ल अब अलिकति हामी इन्जोय गर्ने, यस्तै नानीहरूले खान्छ होइन, त्यही हो कुराकानी है त। अनि डल्लै हिसाब चाहिँ हजुरलाई घरमा गएर बताउँला, मैले लिएको थियो माथि नै छोडेछु बिलहरू है त।
Thank you once again for the remaining balance. Yeah.
अलि thank you. यहाँ पनि छ है कोल्ड ड्रिङ्क पनि छ ल।
यो केक चाहिँ भित्रै दिउँ होला है,
ओके,
त्यो लडाउँदैछ कि।
अनि सानो नानी सर अलिकति यता। ए सानो नाम चाहिँ के हो तिम्रो? याक्लिन। ओके ल म नि ल welcome. ल पक्रिनु सक्छ कि हो उसले?
एकछिन यो मनिकाको नाम वान केक या मनिका।
Manika. Miss Manika. Miss Manika.
Sir तपाईँ सन्चै हुनुहुन्छ?
डाइनिङ हल जानु ल।
जाऊ भित्र जाऊ, त्यो थाप्नेहरू जाँदै गर भित्र।
ल हेलो ल, यहाँ पनि छ। ल इन्जोय, ल फुल इन्जोय, फुल इन्जोय। अलिक अगाडि आऊ तिमी यता। तिमीले उसले चाहिँ भन्छ नि, के भन्ने तिमी?
ला धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूले। के भन्छ?
के भन्छ भन, जे भन्छ भन।
तपाईँहरूले यस्तो राम्रो खानेकुरा दिनुभयो।
खुसी छ?
हजुर, एकदम खुसी छ हामी सबैजना।
अनि नानीलाई बर्थडे भन्दैन?
ए, कसको अरे?
उहाँको चाहिँ फर्स्ट बर्थडे सालोम।
ए, ह्याप्पी बर्थडे सालोम, भोलिको लागि एडभान्समै।
उहाँको चाहिँ फर्स्ट बर्थडे होला।
हुन्छ।
1 साल पुगेको है।
Thank you, thank you.
एकदम जाँदा हुन्छ। सरलाई पनि धेरै धेरै धन्यवाद हो। यहाँ अहिले जसले क्यामेरा घुमाइराख्नु भएको छ, उतापट्टि क्यामेरा चालु भयो उताको, तपाईँले देख्दैन फेरि, अब त्यो पक्रिरहेको भरे एडिट पनि गर्नु पर्ने। हाँसिरहेको। यहाँ हाम्रो सर गुरुआमाले के भन्नुहुँदैछ सुन्नुहोस्, हामीले लन्च गर्नै पर्ने अरे।
ए हजुर, होइन, उहाँहरू पुरा दुःख गर्नुहुन्छ नि त।
गर्नै पर्ने गुरुआमा लन्च।
अनि हामीलाई यसरी तपाईँहरूले दिनुभएको छ, अनि अब तपाईँहरूले पनि अलिकति खानु
खानु पर्यो है। अनि आज जसले यो लामा फ्यामिलीले पठाइदिनु भयो तपाईँहरूलाई, उहाँलाई के भनिदिनुहुन्छ तपाईँहरूले?
हजुर, उहाँहरूलाई चाहिँ अब हामी हाम्रो शब्दले त उहाँहरूलाई धन्यवाद दिएर सक्दैनौँ, तर पनि एउटा धन्यवादको भेटी है। अनि नानी सालोमलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, हरेक कुराहरूमा सफलता पाउँदै जाओस् नानीले है।
हुन्छ, thank you, ma'am.
अनि नानीको आमा पापालाई पनि।
हुन्छ, thank you. Sir के भनिदिनुहुन्छ?
मेरो पनि त्यही हो, दीर्घायु पाओस् है, राम्रो लेखापढा हुन सकोस् र सबै कुरामा असल हुँदै अघि बढ्न सकेको होस्।
हजुर, Thank you sir. हजुर म्याम के भन्नुहुन्छ म्याडम?
नानीलाई चाहिँ गड ब्लेस you भन्न चाहन्छु, यति नै।
हुन्छ। सर के भनिदिनुहुन्छ?
एकदमै धन्यवाद सोलम अनि उहाँको परिवारलाई, त्यति टाढोदेखि पनि हामीलाई यो ठाउँमा सम्झिनु भयो, तपाईँहरूलाई एकदमै धन्यवाद। भविष्यमा तपाईँहरूलाई एकदमै है परमेश्वरले आशिष दिउन् र तपाईँहरू फल्दै फुल्दै जानुहोस्। एकदमै thank you so much, त्यति टाढोदेखि हामीलाई सम्झिनु भएकोमा, हाम्रो नानीहरूलाई यो स्कुललाई सम्झिनु भएकोमा एकदमै thank you very much हामी सबैको तर्फबाट।
Thank you sir, thank you very much. एकदमै मिठो कुरा गर्नु हुन्छ, लिनुहोस् है तपाईँहरू पनि है एकदमै। अनि हाम्रो यहाँ साइमन सरले पनि एक वचन चाहिँ भनिदिनु हुन्छ कि भनेर नि मैले आशा राखेको, उहाँले अब खै त केक खाइहाल्छु भन्छ हो। सर एक दुई वचन तपाईँकोबाट नि यसो, त्यो अहिले खाँदा हुन्छ नि सर, अहिले नै एकछिन पर्खिनु नि।
भोलि
हुन्छ आन्टी, लिनुहोस् है ल।
हुन्छ, thank you so मच तपाईँहरूलाई, happy birthday to you.
एकदम स्पेसल है हुन्छ हुन्छ, हुन्छ हुन्छ।
God bless you, सधैँ आशीर्वाद होस्।
उहाँ चाहिँ हाम्रो एकदम रेगुलर भ्लग हेर्नुहुन्छ है, एकदम thank you very much आन्टीलाई पनि है। हुन्छ, लिनुहोस् लिनुहोस्। नानीहरूलाई देखाउँदा है, उहाँहरूभित्र बसेर इन्जोय गर्नुहुँदैछ। कस्तो छ?
मिठो छ।
हो र?
हजुर।
लु खाऊ न त अन्त।
हुन्छ।
कस्तो छ? दामी मिठो। म नि केएफसी कहिले खाएको थिएन है?
हजुर।
आज फर्स्ट टाइम। कस्तो मिठो हुँदो रहेछ? दामी है। ल बिस्तारै खाऊ ल। ठिक छ। बर्गर हो नि त त्यो, मजाले डल्लै पक्ड न, त्यो डल्लै पक्रेर खाऊ न, डल्लै निकाल त। अँ यसरी निकाल डल्लै। भएन भएन, त्यो डल्लै अर्को मुनि छ, ब्रेड छ नि, त्योसँग डल्लै निकाल त,
हिजो मजाले खान्छ।
निकाल त, भएन। ए माथिको चाहिँ उसले खाइसकेछ नि त है।
यो यतापट्टि राखिदिन्छु ल।
अँ ए उसलाई सिकायो म नि। अँ यसरी खाऊ ल। अँ हो यसरी दुइटा सँगै राख, दुइटा सँगै। अब एकैचोटि हङ गर त, हो यसरी ल, दुइटा सँगै तल भने दुइटा सँगै खानुपर्छ ल। ठिक छ ठिक छ। खोइ उसले कसरी खाँदैछ खोइ हेरौँ। लु खोइ खोइ म निकालिदिन्छु तिम्रो, खोइ छोडा एकछिन राम्रोसँग निकालिदिन्छु ल। भरे त अलिक पक्रिदिनु त।
उसको पनि सुल्टा बनाइदिनु रुमाल।
यो चाहिँ यस्तो हो कि अरू ल, सबै केटीहरूले अन्त गाडाङ गुडुङ बनाइहालेछ हो।
के घोप्टो खोलेछ क्या?
यस्तो कागज चाहिँ नखानु नि फेरि। अब ठुलो मुख गर्नु सक्दैन, यो त फेरि ठुलोमा आँ गर्नु पऱ्यो त।
मुख त सानो छ मेरो।
ला कसरी अन्त? लु पक्ड। अँ दुइटा यसरी यसरी ल, ल खाऊ।
Thank you.
अँ दुईपट्टि पक्रेर ल।
हुन्छ। अला मुखमै अट्दैन रहेछ।
लु त।
कम्ती कम्ती खाऊ, एकपट्टि खाऊ, अर्कोपट्टि।
ल यसरी खाऊ ल, बिस्तारै बिस्तारै। ल ठिक छ ठिक छ।
त्यो माग्ने बुढाले जस्तो बर्गर नखानु है फेरि ल।
खै तिमीले कसरी खाँदैछौ?
पकाउनु
खाइसक्यो? खाँदैछ? ल गुड गुड। यहाँनिर उडाउँदैछ नि हौ केटाहरूले। आम्मा आम्मा आम्मा, ए यता पुरै लाग्यो यहाँ। ए सबै त निकालेर खाएछ नानीहरूले, एक एकवटा खाएछ नि त।
पार्ट्स पार्ट्स खाइदिएछ नि,
छोड छोड, केही हुँदैन, अहिले पुस्नु ल।
पार्ट्स पार्ट्स खाइदिएछ।
पार्स पार्स खाइदिएछ अन्त, हेत्तेरिका। ए यता पनि त्यसरी खाएछ हो। यसो नि त बिचरा थाहै त छैन अन्त।
लाग्दैन लाग्दैन लाग्दैन।
अलिकति लागेको छ, केही हुँदैन सर, खाइहाल हो।
कस्तो छ नानी, मिठो?
अहिले पुस्नु ल। ए
खै कसरी खायो तिमीले बर्गर? खोल त। ए अर्कै पाराले खाएछ उसले पनि। हेत्तेरिका, फेरि डल्लै खानु सक्दैन पनि त है। ल ल ल खाऊ ल, ल बिस्तारै खाऊ ल। ठिक छ ठिक छ।
है यो स्प्राइट
कस्तो रहेछ? टेस्टी रहेछ? कसले चाहिँ तिनवटा खाइसक्यो? तिनवटामा सबभन्दा मिठो कुन चाहिँ रहेछ? कि तिनटै मिठो छ?
ल
ल ल ल ल इन्जोय ल। हामी चाहिँ खाना खानु बसेको हो। उहाँहरूले अब हुन्छ नि हाम्रो लागि स्पेसल खाना बनाएर राखिदिनु भएछ। मैले एकदम पर्दैन पर्दैन भनेको खानै पर्ने भन्नुभयो है। त्यसले गर्दा हामी अब लास्ट सरम नमानिकन चाहिँ बजाउनु थाल्यो। हुन त लन्च टाइम पनि भयो, तर पनि होइन भन त उहाँहरूले अब यति साह्रो स्पेसल बनाएर राखिदिनु भएछ, कसरी खान्न भन्नु है। त्यसले गर्दा हामीले जबरजस्ती लिनु पर्दछ। अनि हाम्रो पुरा स्कुललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। अनि खानामा छ स्पेसल दाल, चटनी, यो तपाईँको माछाको लो अरे, यो स्यालेड रहेछ चानाको, चिकन राइस, यस्तै छ है त्यही।
अझै आउँदैछ है।
होइन होइन भयो सर, अब पर्दैन पर्दैन, अब यो त तपाईँहरूको लागि हामीले
अब जाँदैन।
फिस आउँदैछ, fish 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 is coming, fish आउँदो रहेछ ल।
मन राख्दा होइन। Fish होइन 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 सर प्लिज पर्दैन।
आउँदैछ आउँदैछ यो। आमामा दामी भइहाल्छ नि।
लु लिए ल ल सबैजना ओके बस।
तातो तातो आयो, लु लु यहाँ तातो तातो आयो ल। ए
आमामै सर तातो तातो अरे लु अब लिनु पर्यो लु भएर त अहिले टिपेर लिएको रहेछु झन्।
बाटा
लु फर्स्टमै लिएँ है त मैले, गरम गरम।
तातो तातो।
ल भाइ
हुन्छ हुन्छ हुन्छ।
आमामा लाजवाब रहेछ। कसले बनाउनु भयो? तपाईँले? आमा ल दामी दामी एकदम।
बाटो उडाइदिएको।
लु फटाफट लिएर भेट्ने है त हजुरलाई है। ल नानी हो, बाई बाई, फेरि भेटौँ ल। ल खोइ हात हल्लाउँ न अन्त, बाई बाई। ल ल ल बाई। बाहिर पढ्ने नानीहरू आयो है हाम्रो। हेलो कसो? कुन स्कुल हो? कुन स्कुल? कुन स्कुल? ल स्याबास। कतिजना? 1 2 3 4 5 6 7 8, 8जना त आयो अहिले है। सबै ओके छ? आज के होला स्पेसल लन्चमा?
आज म त मोमो भन्न थिएँ।
मोमो। तिमीले मोमो, तिम्रो प्याकेट लन्च। अरू कसले के भन्छ?
म त मासु होला।
मासु। मासु त मासु हो। हँ? मोमै भन्छ तिमी। केटीहरूले के भन्ने? मासु।
मासु त मासु हो नि।
मासु त मासु हो।
तर मासुको चाहिँ के हो?
के को चाहिँ मासु? होइन होइन, के को चाहिँ मासु हो?
ए के को चाहिँ मासु?
हो पक्का हो?
एनिमलको चाहिँ पक्का हो। कुखुरा त पक्कै हो दा।
ए हो। यहाँ 8जना छ होइन? यहाँ 8जनामा केएफसी को कोले खाएको छ? हात उठाउनु पर्यो।
आमा खाएको नि।
सबले खाएको? पक्का हो? आज केएफसी छ, कति खुसी छ?
उसले त आलुको केएफसी पनि खाएको रे। तैँले भनेको होइन अन्त।
ए आलुको केएफसी कस्तो हुन्छ?
खै यसलाई सोध्नु त।
न्युटेलाको केएफसी चाहिँ यसले खाएको।
म भन्छु नि तपाईँलाई भनिहाल्नु।
ल ल ल मजाले इन्जोय गर्नु ल। ल ल ओके ल बाई बाई। ल ल ल ल ल बाई बाई, thank you ल। हुन्छ साइमन सर, ल म पनि गएँ ल। हवस्, एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद है स्पेसल लन्चको लागि है। हाम्रो क्याप्टन र म्याडमलाई पनि धेरै धेरै धन्यवाद भन्छु ल। ल सर फेरि आउँछु नि है। हुन्छ हुन्छ। लन्च ब्रेकमा के गर्दैछौ? आम्मा मजा आउँदैछ। ल बाई बाई गएँ ल। ल thank you ल बाई बाई भन नि त। यता बाई बाई भन्नु।
बाई बाई।
ल स्याबास। हुन्छ सर ल बाई। हवस् हवस् हुन्छ जाउँ त। ओके भएर त ल भेटौँ।
ओके बस ल।
अब तपाईँ के गर्छ? स्ट्यान्डमा आउँछ होइन?
म एकछिन स्ट्यान्ड आएर त्यहाँ एउटा मान्छे लिएर।
हुन्छ त ल बाई।
ल
भेटौँ। हुन्छ। बिचरा भरत गाडी यहीँ छ हो। उहाँले पनि कतिवटा काम छोडेर है, हुन त अघि हामी सँगै आउने थियो, फेरि एउटा लोकल थियो उसको, त्यो लोकल गएर चाहिँ आइदिनु भयो हो। त्यस्तो छ कथा चाहिँ। भरत दाको पनि बिचरा अब सेवा भनेपछि उडिहाल्नुहुन्छ नि त दा पनि हो। दालाई पनि एकदमै तपाईँहरूले पनि गरिदिइराख्नु भएको छ।
एकदमै धन्यवादै भन्न चाहन्छु क्या सबैलाई नै है। अब हामी स्याट्ट घरतिर पुग्ने, त्यसपछि हजुरहरूलाई डिटेलमा हिसाब बताउने है त। केटा चाहिँ पुग्यो घरतिर है, भात खाने साथै हिँडेको निन्द्राले झ्याप झ्याप बनायो। आमा, राइस डेन्जर रहेछ त्यहाँको, के डेन्जर निन्द्रा लागेको मलाई, यस्तो त हुँदैन थियो है। अनि मैले रफली हिसाब बनाइरहेको छु तपाईँहरूलाई बुझाउँदा है। हुनु त तपाईँहरूले सबै नै बुझिहाल्नुभयो, हेरिहाल्नुभयो, तर पनि बताउन त एकचोटि भनेर नि होइन। सिलगढी सालबारी फ्यामिलीले मलाई पठाउनु भएको थियो 63,200 क्यास पठाउनु भएको थियो है। अनि आज मैले लगेँ कति, 28,200 क्यास लिएर गयो। अनि त्यो 28,200बाट चाहिँ मैले के के खर्च गरेँ होइन, केएफसीबाट मैले लगेँ 20,584 रुपिसको केएफसी होइन। त्यसपछि मैले पेस्ट्री लगेँ 2,080 रुपिसको, 2080 रुपिसको होइन। त्यसपछि मैले जुस लग्यो 1,924 रुपिसको। तर यहाँ जुसमा चाहिँ अलिकति घोटाला भयो। के घोटाला भयो भन्दाखेरि जो भाइले क्यामेरा देखाइदिइरहेको थियो 3 रुपियाँको घोटाला होइन, उसले क्यामेरा यसरी पक्रिरहेको थियो नि त, उसले चाहिँ मैले पैसा दिँदै दिँदै क्यामेरा कट गर्दैछ है। 3 रुपियाँ चाहिँ मैले दिएँ मैले त्यहाँनिर, तर तपाईँहरूलाई देखाउनु भएन, रिटेक पनि गरिनँ होइन, अल्छी लाग्छ रिटेक गर्नु, फेरि त्यसरी ढिलो पनि भइरहेको थियो त्यहाँनिर है। अनि आजको मेरो टोटल खर्च चाहिँ कति हो भन्दाखेरि 24,588 रुपिस खर्च भयो है। त्यसपछि मेरो हातमा बाँचेको थियो कति, 3,612 रुपिस बाँचेको थियो है। त्यसमा चाहिँ अनि मैले त्यहाँको स्कुलको क्याप्टनलाई मैले दिएँ कति, 3,620 रुपिस चाहिँ एन्भलपमा हालेर दिएँ। तपाईँहरूलाई मैले त्यो पनि देखाएँ होइन। अनि अब चाहिँ मेरो हातमा टोटल मैले आज खर्च चाहिँ गरेँ 28,200 चाहिँ आज टोटली खर्च भयो, तपाईँहरूले बुझ्नुभयो नि होइन। अब चाहिँ मेरो हातमा छ 35,000 क्यास छ, त्यो चाहिँ हजुरहरूलाई बादमा बताउँला, खासमा भोलि गर्नुपर्ने थियो, त्यसको पनि केही रिजन छ है, किनभने त्यस्तै भइरहेको छ कुराकानी। अब त अलिक फ्रेस सेस हुने, हात खुट्टा धुने, त्यसपछि केटा एकछिन 10-15 मिनट चाहिँ पावर न्याप लिनु पर्ला पर्ला जस्तो, किनभने हिजो राति म 1, 1:30तिर सुतेको नि त, त्यस्तै हो कथा। आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु होला है त। अनि लामा फ्यामिलीलाई धेरै धेरै धन्यवाद। Thank you for watching this video. Okay, bye bye, take care, love you too family.